पत्रकारिता आज चाहिँ कुनै बेला चाहिँ केही सीमित मान्छेहरूको हातमा हुन्थ्यो, बिस्तारै पत्रकारिता जनताको हातमा आइपुगेको छ। पत्रकारिता जनतालाई सुसूचित गर्ने, जनतालाई प्रशिक्षित गर्ने माध्यम हुँदै पत्रकारिता व्यवसाय पनि बन्यो। पत्रकारिता चाहिँ नाफामूलक र यो व्यावसायिक क्षेत्र पनि पछिल्लो समय बनेर आयो। अघि चाहिँ यस क्षेत्रका जानकार साथीहरूले बताउनु भयो, केही साथीहरू स्वरोजगार गर्नुहुन्छ, केही साथीहरू चाहिँ स्वरोजगारमूलक पत्रकारिता गर्नुहुन्छ, केही चाहिँ नाफामूलक गर्नुहुन्छ, केही चाहिँ खास गरी चाहिँ ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन अथवा यसको लगानीको स्रोत अरू ठाउँमा हुन्छ, यो ठाउँमा ल्याएर चाहिँ यसमा चाहिँ यसलाई चाहिँ धुल्याउने भन्छन् नेपालीमा, व्हाइट बनाउने, सम्पत्ति शुद्धिकरण गर्ने काम गर्छन्। त्यसैले विभिन्न क्याटेगोरीका पत्रकारहरू छन् भन्नुभएको छ। त्यसैमा चाहिँ सायद मोफसलमा बस्ने पत्रकारहरू, मानसिंहजी जस्ता पत्रकारहरू, तपाईँहरू जस्ता सञ्चार गृह या पत्रकारहरू कि चाहिँ पहिलो क्याटेगोरी अथवा चाहिँ एउटा स्वरोजगारमूलक खालको गाउँमा बसेर जनताको सेवा गर्ने, आफै पनि सानो सञ्चार गृह सञ्चालन गर्ने, आफैले एउटा श्रम सहकारी जस्तो 5-7 जना पत्रकार मिल्ने, आफ्नो एउटा संस्था बनाउने र आफै पनि रोजगार हुने र जनतालाई सुसूचित प्रशिक्षित पनि गर्ने, त्यसमा कुनै नाफा पनि हुँदैन, तर आफैले श्रम गर्ने, अलिअलि उत्पादन गरेर जीवन निर्वाह गर्ने खालको साथीहरू धेरै छ देशभरि।
तपाईँले नि कुर्सी पाउनु मिल्ने, पछाडि भिज्नु भएछ तपाईँ पनि। हो त्यस्तो किन भिज्नु भएको? मलाई के थाहा, भिजे किन भिजे थाहा छैन।
त्यस्तालाई सायद अलि बढी श्रमजीवी पत्रकार, श्रमजीवीहरूको गृह भन्नु खोज्नुभयो होला जस्तो लाग्छ।
थाहा छैन भने अलि अगाडि जानुहोस् तपाईँ, यहाँ भिजिसक्नु भएको
त्यसैले आगामी दिनमा के अरे मानसिंहजी जो चाहिँ सायद रोल मोडल पनि हुनुहुन्छ यो जिल्लाको सञ्चारको क्षेत्रमा, जिल्लालाई सोधे यो मानसिंहजीको घर हो कि रोल्पा समाचार घर भन्दा यो रोल्पा समाचारकै घर हो भनेपछि ठिकै हो।
हो। जानुहोस् जानुहोस्, जानुहोस्। यस्तो कोट लगाएको मान्छे ल च्याट्ट पर्नु भएको होइन हो।
त्यसै सङ्घीय मन्त्री, प्रदेश मन्त्री, प्रेस काउन्सिलकै अध्यक्ष, पत्रकार महासङ्घ अध्यक्ष, अरू विशिष्ट मान्छे भएर हामी उद्घाटन गर्दा यो राम्रै पनि भयो कि यो एउटा प्रेरणाको स्रोत बनोस् अरू साथीहरूलाई पनि।
यसो गर्नुहोस् न।
यो चाहिँ एउटा आफ्नै बिजनेस हाउस अथवा आफ्नै प्रेस के अरे मिडिया हाउसको एउटा घर हुनु र त्यसलाई चाहिँ एउटा बहुउपयोगी ढङ्गले प्रयोग गर्ने वातावरण बन्ने, यो खालको आत्मनिर्भर बन्ने खालको ठुलै कुरो हो चाहिँ मोफसलमा बसेर खुसी लागेको छ। फेरि पनि शुभकामना छ, अरू साथीहरूले पनि उहाँबाट प्रेरणा लिनुहुनेछ भन्ने मेरो विश्वास छ। जहाँसम्म पत्रकारिताको कुरो हो, निकै अब जटिल विषय पनि हो। समाजको विकाससँगै हरेक विषय जटिल हुन्छ। राजनीति सुरुका दिनमा सरल थियो, अहिले यति धेरै जटिल भयो कि राजनीति कसले गर्छ, कसले प्रभाव पार्छ थाहै नहुने। यतिसम्म राजनीति जटिल भयो कि विश्वको सबभन्दा शक्तिशाली देश अमेरिका हो। अमेरिकाको राजनीतिमा चिनले के अरे सोभियत सङ्घले के अरे रुसले हस्तक्षेप गर्यो भने त्यहाँको अन्त निकै ठुलो विवाद छ। र पछिल्लो ट्रम्पको निर्वाचनमा रसियन राष्ट्रपति या रसियनहरूले प्रभाव पारेर जिताए भन्छ। अब अमेरिकाको चुनावमा रसियनहरूले हस्तक्षेप गरेर जिताउँछ, त्यति कम्प्लेक्स राजनीति हो है। हाम्रो जस्तो चाहिँ विकासशील देशहरूको चुनाव कस्तो होला, कसले प्रभाव पार्ला? मिडियाले प्रभाव पार्छ होला, यहाँका उद्योगीले प्रभाव पार्छ, यहाँका व्यवसायले, यहाँका सामाजिक आन्दोलनले, छरछिमेकहरूले, अरू टाढाका देशहरूले भन्दा राजनीति कति जटिल होला। मैले उदाहरण दिन खोजेको कि पत्रकारिता पनि त्यस्तै जटिल हो कि सुरुका दिनमा सरल थियो, आफ्नै हातमा हुन्थ्यो, अब त विज्ञापन दिने मान्छेले प्रभाव पार्छ। यो समाचार लेख्ने हो, म विज्ञापन दिँदैन भनेपछि अब अलिक कलम अलिकति त्यहाँनिर घुमिहाल्छ। अब यहाँ चाहिँ दसैँ पालिकालाई उ गर्नुभयो, सम्मान गर्नुभयो। अघि प्रेस काउन्सिलका अध्यक्षले अलिकति सङ्केत गरिसक्नु भएको छ, त्यो पालिका अध्यक्ष या प्रमुखहरूले विज्ञापन दिनुहुन्छ अनि समाचार लेख्नुहुन्छ, अनि कसरी सन्तुलन हुन्छ होला? अलिकति समाचार लेखौँ, एक्सपोज गरौँ, विज्ञापन नआउला। विज्ञापन मात्रै लिएर बसौँ, समाचार बन्दैन। समाचार लेखिएन भने त्यो मिडिया चल्दैन, पत्रकार के अरे त्यो पत्रिका चल्दैन, अनि पत्रिकै नरहेपछि विज्ञापन कहाँबाट ल्याउने भने त्यो सन्तुलन कसरी हुन्छ होला, कसले प्रभाव पार्छ होला? यहाँ अब चाहिँ सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूको बारेमा लेखौँ भन्दा भोलि आफ्नै ज्यान जोखिममा हुने हो कि, के सिडिओ साहब हुनुहुन्छ लगायत प्रशासकहरू हुनुहुन्छ, उहाँहरूको बारेमा लेख्दा के हुन्छ होला? त्यसै गरी अरू ठुल्ठुला ठेक्का व्यवसाय गर्ने निर्माण व्यवसाय साथीहरूको लेखौँ भन्दा भोलि विज्ञापन दिएन भने के हुन्छ होला? तर फेरि लेख्नै पनि पर्ने भन्दा एकदम जटिल पनि भइरहेको छ। त्यसै गरी के अब बिस्तारै चाहिँ हरेक क्षेत्र समाजको विकाससँगै जटिल भएकै छ। जटिलता बिचबाटै फेरि हामी सरलताहरू खोज्दै त्यो भित्रैबाट अब आफ्नो चाहिँ स्वतन्त्रता, आफ्नो स्वाभिमान बनाउँदै नै काम गर्ने हो। निश्चय पनि हरेक क्षेत्र प्रतिस्पर्धात्मक पनि छ, जटिल पनि छ। चाहिँ डिजिटल मिडियाहरू आए, टेलिभिजन लगायतका रेडियोहरू सबै आए। त्यसपछि अहिले पछिल्लो समयमा मल्टिमिडियाहरू आएका छन्, हेर्न पनि मिल्छ, सुन्न पनि मिल्छ, देख्न पनि मिल्छ, अझ थप के हो भने त्यहाँ कमेन्ट गर्न पनि मिल्छ। पहिले पहिले के भन्थ्यो भने पत्रकार त पत्रकारले लेख्यो लेख्यो सिद्धियो, अक्षरमा आयो भनिन्थ्यो। अब सिद्धियो अक्षरमा आएपछि अलि पछि चाहिँ अक्षरको विश्वास नभएपछि त्यो फोटो चाहिने भयो, टेलिभिजन आयो, त्यहाँ चाहिँ अक्षर त खै के विश्वास, जसले पनि लेख्न सक्छ, किन अक्षर लेख्ने मान्छेहरू धेरै भए शिक्षित हुँदै गए, कसैले पनि लेख्न सक्ने भयो भन्दा प्रमाणहरू चाहियो भने एकदम फिल्ड एभिडेन्सहरू, प्रुफहरू कि चाहिँ त्यहाँ घटना यसो भयो भन्दा त्यस्तै फोटोसहित मान्छेले विश्वास गर्न लाग्ने भयो। मान्छेले फोटो पनि राख्छ, लेख्छ पनि, अनि त्यसमा के छ भने मान्छेले फेरि अन्तर्क्रिया पनि गर्न मिल्ने। अहिलेको चाहिँ डिजिटल पछिल्लो अनलाइन संस्करणहरू आउँदा चाहिँ भिडियो चाहिँ कहिले कहिलेका भिडियो राखेर अर्को सन्दर्भमा राखिदिनु पनि सक्ने भयो, कुनै ठाउँको फोटो ल्याएर अर्कोमा चाहिँ समाचार बनाइदिन सक्ने भयो, अक्षर पनि लेखिने भयो, भिडियो पनि लेखिने भयो। कहिलेकाहीँ भिडियो पनि अहिले त फोटोसप गर्नेदेखि दुनियाँ दुनियाँ टेक्नोलोजी आयो, त्यो पनि मिसाउने कुरो। अनि तल अब फेरि सम्बन्धितले म यो होइन, यस्तो यस्तो यो ठाउँको अर्को हो, जान्ने मान्छे यो कुरो हो, यो फेक हो भन्ने बित्तिकै अब त्यो हाउस डुब्न सक्छ। अन्तर्क्रियात्मक पनि भयो र जनताको हातमा मिडिया आएको छ खासमा, र जनताले प्रतिक्रिया गर्न सक्ने, लेख्न, देख्न, बोल्न, अन्तर्क्रिया गर्न मिल्ने भइसकेपछि एक खालको चाहिँ जनताकै सहभागितामूलक पछिल्लो जेनेरेसनको जो मिडियाको ट्रेन्ड छ यो चाहिँ राम्रो कुरो हो। अझ त्यहाँदेखि पनि यता आएर ठुल्ठुला मिडिया हाउसहरूलाई कसले प्रभाव पार्न देखियो भने सोसल मिडियाहरूले 10,000 20,000 एउटै मान्छेको चाहिँ 1 करोड 2 करोड फलोवरहरू हुन्छ, एउटा कमेन्ट लेखिदिन्छ, कमेन्ट लेखेपछि संसारभरि जान्छ। यता ठुलो मिडिया हाउसले कुनै धारणा बनाउनु अगाडि नै त्यस्ता लाख लाखका चाहिँ समर्थकहरू भएका अथवा चाहिँ साथीहरू भएकाले चाहिँ 150 मान्छेले लेख्थ्यो भने चाहिँ त्यो त ठुलो मिडिया हाउसभन्दा बढी भाइरल हुने अवस्था आयो। हुँदा हुँदा चाहिँ अब हरेक मान्छे पत्रकार भयो। पत्रकारको डिमार्केसन चाहिँ व्यावसायिक रूपले पेसा गर्ने एउटा कुरो हो, बाँकी चाहिँ हरेक नै पत्रकार। आजभोलि तपाईँहरूले भन्नुहुन्छ भने गाउँघरतिर पनि गयो भने पत्रिकामा आयो नि, समाचारमा आयो नि भन्छ भने कहाँ आयो भन्दा चाहिँ फेसबुकमा आएको थियो भन्छ। भन्दा जनतैले पनि फेसबुकमा या ट्विटरमा आएको या इन्स्टाग्राममा या कहीँ आएको कुरोलाई पनि समाचार मान्न लागिसकेको छ। म यहाँ एकजना हाम्रो रोल्पाको एकजना टिचर हुनुहुन्छ, रोल्पा अपडेट भनेर दिनदिनै लेख्नुहुन्छ, अनि म त्यो पढ्छु। या मैले नेता साथीहरूलाई पनि भने सबै अपडेट त सही छैन भन्छु, तर पनि दिनदिनै 8-10वटा अपडेट, आज यसो भयो, भोलि यसो भयो, पर्सि यसो यसो भएको छ भनेपछि ठ्याक्कै त्यो साथीको चाहिँ हेर्दा चाहिँ रोल्पा धेरै घटना, फल्ना तल्लो घरे फल्ना बित्नु हो, फल्ना बिरामी भयो, फल्ना एक्सिडेन्ट भयो, फल्ना गाडी चल्यो, फल्ना ठाउँमा चाहिँ पहिरो गएर चाहिँ बाटो रोकिएको छ, त्यो ठाउँमा चाहिँ आगो लाग्यो भयो, त्यो ठाउँमा चाहिँ यसो भयो, त्यो रिजल्ट यसो भयो, फल्ना फल्ना फर्स्ट डिभिजन, फल्ना डिस्टिङसन भनेपछि त्यो अपडेट भइहाल्दो रहेछ। ठुलो मिडिया हेर्न नपर्ने भन्दा यो राम्रो मिडिया जनताको हातमा आएको छ, व्यक्तिको हातमा आएको छ मिडिया, र यसले राम्रो गरेको छ। हरेक चिज नयाँ आउँदा चाहिँ अलि अराजकता हुन्छ। सुरु सुरुका दिनमा चाहिँ दलीय व्यवस्था आउँदा अराजकता थियो, एक दल र अर्को दलका बिचको मान्छे बोलचाल पनि हुन्थेन, एक दल र अर्को दलका मान्छे बिचमा चाहिँ सामाजिक व्यवहार पनि हुन्थेन, लेनदेन पनि हुन्थेन, व्यवसाय पनि हुन्थेन। तर आज दल भनेको, दलमा लाग्नु भनेको आस्था हो, विचार हो, प्रतिबद्धता हो। सँगै व्यवसाय गर्न पनि हुन्छ, सँगै सामाजिक काम गर्न पनि मिल्छ, सँगै चाहिँ सामाजिक जीवनमा रहन मिल्छ भन्ने कुरो स्थापित भएछ। किनभने दलीय प्रतिस्पर्धा भन्दा चाहिँ विचार एउटै पार्टीमा रहनेहरूको त एउटै विषयमा चाहिँ फरक हुन्छ, इस्यु वाइज भन्दा फरकहरू फरक भइरहेको छ, आफ्नो सोच्ने तरिका हो, तर बाँकी सोसाइटी चल्दै गर्छ भन्ने भयो। त्यसै गरी चाहिँ मिडिया पनि नयाँ नयाँ आउँदा एउटा ट्रेन्डमा भयो, तर अर्कोतिर भयो। आज सामाजिक मिडियाको विकृति छ, काफी विकृति छ। त्यहाँ के लेखिदिएर मान्छे भोलि नै ज्यान गइहाल्छ, मान्छे भोलि नै मान्छेको व्यवसाय डुबिहाल्छ, मान्छेको भोलि नै करियर सिद्धिन्छ। तर पनि फेरि यसलाई व्यवस्थित गर्नु नै छ। नयाँ आउँदा अरू कुनै चिज पनि नयाँ आउँदा अलि चाहिँ अराजकता साथ व्यथिति साथ आउँछ। समाजका रूपान्तरणहरू, मिडियाका रूपान्तरणहरू, विकास निर्माणका रूपान्तरण, कुनै सेवा क्षेत्रका रूपान्तरण। सुरुका दिनमा हामी सङ्घीयतामा जाँदा हाहाकार जस्तै थियो, पोहोर सालले बिस्तारै सेप आएर अहिलेदेखि यो हामी तीन तहमा अलिअलि हामी अनुकूल हुँदै गएका छौँ। भन्दा मान्छेले नयाँ हुँदा चाहिँ राम्रो काम हो, तर नयाँ व्यवस्थित गर्नलाई के अराजकताहरू सिर्जना हुन्छन्। त्यसैले हामी मिडियासँग डराउने, नयाँ नयाँ मिडियाका ट्रेन्डसँग डराउने होइन, यसलाई व्यवस्थित गर्ने, यसलाई जनतालाई सुसूचित गर्ने, ज्ञान बाँड्ने, सिप बाँड्ने, समाचार बाँड्ने रूपमा सकारात्मक रूपले प्रयोग गऱ्यौँ भने कि देशको विकासमै यो लागु हुन्छ। देश विकास गर्न, समाज विकास गर्न, देशलाई समृद्धितिर लानुको लागि एउटा महत्त्वपूर्ण साधन बन्छ। त्यसैले यसलाई साधनको रूपमा नै विकास गर्नुपर्छ मिडियालाई। दुनियाँभरि जहाँ मिडियालाई राम्रो चाहिँ अब राज्यले चाहिँ प्रोत्साहन गर्यो, त्यो देशहरू तीव्र विकास गरेका छन्। जहाँ मिडियालाई प्रतिस्पर्धी ठानियो या चाहिँ केही कुरो विकासको बाधक ठानियो, त्यो चाहिँ समाज पनि पछि परेको छ। हुन्छ, क्लोज सोसाइटी त हुन्छ, तर समाज त्यति धेरै भाइब्रेन्ट भन्छ नि, गतिशील खालको, त्यस्तो गतिशील खालको चाहिँ समाज हुँदैन। त्यस अर्थमा गतिशील समाजमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाले गतिशीलता ल्याउँछ। त्यस अर्थमा चाहिँ हामी अहिले हामीले स्थापना गरेको लोकतन्त्र भनेको सहभागितामूलक लोकतन्त्र हो, समावेशितामूलक लोकतन्त्र हो र त्यहाँ मान्छे सहभागी हुने, आफै पनि प्रश्न गर्ने व्यवस्था हो यो हाम्रो। त्यस अर्थमा चाहिँ मिडियामा पनि प्रश्न गर्न पाउनुपर्छ, फेरि मिडियालाई पनि प्रश्न गर्न पाउनुपर्छ र जनताभन्दा माथि कोही पनि हुँदैन। फेरि जनताको स्वार्थभन्दा माथि कोही हुँदैन, देशको स्वार्थभन्दा, देशको हितभन्दा माथि कोही पनि हुँदैन। त्यसैले जनताको स्वार्थमै बाधा पर्ने गरी मिडियाले काम गर्नु हुँदैन। देशकै स्वार्थ या देशकै हितभन्दा बाहिरको, देशको सार्वभौम सत्ता कमजोर हुने, देशको राष्ट्रिय अखण्डता, क्षेत्रीय अखण्डता कमजोर हुने खालको, जनताको आपसी एकता कमजोर हुने खालको, सामाजिक सद्भाव बिथोलिने खालका यस्ता केही डिमार्केसन हुन्। त्यसै गरी हामीले स्थापना गरेका लोकतन्त्रलाई कमजोर पार्ने गरी हामीले मिडिया जानु हुँदैन। यस्तै चार पाँचवटा कुराहरू एउटा डिमार्केसन हुन सक्छन्। बाँकी कुरो लेख्ने आफ्ना तरिका, बोल्ने आफ्ना तरिका, समाचार सम्प्रेषण गर्ने आफ्ना तरिका हुन्छन् र अन्ततः जनताभन्दा कोही पनि माथि हुँदैन र जनतैले यसलाई चाहिँ उ गर्छ कि कम्पिटेन्सी हेर्छ, उसको के अरे मिडिया, उसको समाचारको चाहिँ गुणस्तर हेर्छ, उसको निष्पक्षता हेर्छ, उसको सत्यता हेर्छ र अन्ततः एक दुई दिन असाध्यै सेन्सिटाइज गरे पनि सनसनीपूर्ण हुन्छ, केहीलाई मर्का पनि पर्छ, तर पछि त्यो मिडिया आफै पनि फेरि बिलाएर जान्छ, किनभने त्यसरी सधैँ चल्दैन। र के कारणले भन्दा जनता पनि यो खुला समाजमा जनता आफै पनि शिक्षित भएको छ, प्रशिक्षित भएको छ, प्रश्न गर्न जान्दछ, सही र गलत छुट्याउन जान्ने समाज भएको छ। त्यसो हुँदा मिडियाहरू आफै पनि फेरि एउटा चाहिँ परीक्षाको घडीमा हुन्छ कि जनताको एउटा परीक्षामा, जनताको अदालतमा उभिएर मिडियाले पनि काम गरिरहेको हुनाले जनताले राम्रो गरेन, जनताले असफल गरिदिए, जनताको फैसला बेठिक ठिक भएन भने चाहिँ मिडिया पनि रहँदैन। त्यस अर्थमा मिडियाले चाहिँ एकपल्ट लेख्दा, एकपल्ट चाहिँ जम्मा हामी राजनीतिज्ञहरूलाई हो सबले लेख्ने मिडिया भने चाहिँ सबभन्दा बिक्ने अहिले राजनीतिक न्युज, अनि त्यसपछि क्राइम, त्यसपछि रोमान्स, यस्ता यस्ता बिक्दै जान्छन्। अनि सबभन्दा बढी बिक्ने राजनीति भनेपछि अब नेतालाई अलिकति दायाँबाट या बायाँबाट अघि पछि विभिन्न कोणबाट चाहिँ ल यस्तो नेता भनेपछि त्यही बिक्ने कुरो हो। धेरै सेयर पनि त्यही हुने, चर्चा पनि त्यही हुने। हामी नेपाली सोसाइटी अलिकति पोलिटिसाइज छ। अनि हामी नेताहरूले त पचाइ पनि सक्यो, गाली पनि, ताली पनि, लेखाइ पनि। अब हाम्रो एकदम वरिष्ठ पत्रकार पुराना पञ्चायतकालदेखि हाम्रो किशोर, उहाँ मैले धेरै म प्रशंसक पनि हुँ उहाँको लेखाइ एकदम सूचनामूलक, तथ्यमूलक र एकदम ठुल्ठुला शक्ति केन्द्र जोसँग डराइन्छ त्यस्तासँग पनि नडराएर लेख्नुहुन्छ उहाँ। र उहाँले अलिकति के भन्छ त्यो फिचर न्युज असाध्यै राम्रो, त्यसमा पनि अलिकति अनुसन्धानमूलक न्युज राम्रो गर्ने। धेरै पटक मेरो बारेमा पनि लेखिसक्नुभयो, राम्रो कैयौँ खुसी लाग्छ, ठिकै लेख्नु भने कहीँ यति पिन्च पनि हुन्छ, तर फेरि चाहिँ उहाँको क्वालिटीलाई समर्थन गर्दै आएको छु। र जम्मा एकपटक चाहिँ भूकम्प आएको बेला सिन्धुपाल्चोक र दोस्रो पटक हिजो अस्ति दिन हामी सँगै प्लेनमा आयौँ र भेट भयो र आज तेस्रो पटक भेट भयो। तपाईँलाई अचम्म लाग्छ होला, म त्यति धेरै चिन्छु, 30 वर्षदेखि उहाँको लेखन चिन्दछु, उहाँले पनि मलाई चिन्नुहुन्छ, तर भेट छैन। मलाई लाग्छ यस्तो खालको पत्रकारिता र नेताको सम्बन्ध नै उचित हो कि जस्तो लाग्छ। मैले कहिले पनि फोन गरेर किन यसो गरेर लेख्नुभयो कहिले पनि भनेको छैन। उहाँले पनि मैले त ठोकेँ, अब ठिक गरेँ, तपाईँ त केही पनि भन्नुहुन्न, कहिले पनि भन्नुभएको छैन। त्यसैले सायद यो खालको भयो भने, मैले सम्बन्धको कुरा यो खालको भयो भने एउटा खालको चाहिँ पत्रकारिता, त्यसै गरी चाहिँ नेतृत्व र अरू डिफ्रेन्ट सोसाइटी बिचको एउटा सन्तुलन पनि हुन्छ होला। उहाँले केही लिनको लागि मसँग लेखेको भए त मैले पनि म गल्थेँ होला, उहाँलाई मैले केही भन्नु कम्प्रोमाइज गर्थेँ होला। त्यसै गरी मैले पनि उहाँको लेखनलाई बेठिक मान्थेँ भने मैले केही भन्थेँ होला, तर उहाँले लेख्नुभयो आफ्नो तर्फबाट, म के हो भन्ने सोसाइटीले हेरिरहेको हुन्छ। म उहाँको उदाहरण मात्रै दिएँ अध्यक्षको हिसाबले भन्दा तपाईँहरू सबै साथीहरूसँग लेखेको कुरो मैले कहिले पनि किन लेख्नु कसो यो भनेको छैन, किनभने एउटा मात्रै मिडिया पनि छैन, एउटा मात्रै नेता पनि छैन, एउटा मात्रै मलाई हेर्ने कोण पनि छैन। भन्दा एउटाले एक कोणबाट हेरेर लेख्यो भने अर्कोले अर्को कोणबाट लेखिरहेको छ र समग्र कोणबाट जनताले बुझ्दछ हामीलाई। अझ मेरो सन्दर्भ यहाँ के थियो भने त्यसरी हामी ताली र गालीबाट धेरै विचलित हुँदैनौँ। अब अलिअलि पिन्च भए पनि हामी पचाउँछौँ, नेताहरू पचाइसकेमा। एकपटक चाहिँ राष्ट्रिय के दैनिकको वरिष्ठ पत्रकार साथी नै के अरे उहाँ सम्पादक नै, उहाँको बारेमा एउटा चाहिँ राष्ट्रिय साप्ताहिकले लेख्यो, हाम्रो किशोर सरकै जस्तोले, किशोरजीकै जस्तोले लेख्यो, एकदम कडा गरेर नेता के अरे चाहिँ सम्पादक यसरी सम्पादक हो, यसरी हो, यसरी कमायो, फ्ल्याटमा बस्छ, त्यो गर्छ, छोरालाई यस्तो ठाउँमा पढाउँछ र त्यसको इन्कम स्रोत के हो भनेर लेख्यो। अनि चाहिँ उहाँलाई मैले एक दिन एउटा कार्यक्रम भेटाएर कस्तो लाग्यो चाहिँ सम्पादकज्यू, आफ्नै साथी हो चिनेकै, हामीलाई लेख्दा त आनन्द आउँछ, तपाईँले कस्तो भन्दा अनि यो त पचाउन नसकिने रहेछ, यो त आफैलाई पढ्दा त भन्नु उहाँले। त्यसपछि यो पत्रकारिता भन्ने कुरोको त्यति धेरै शक्ति हुन्छ, त्यो सम्पादकलाई पनि पचाउन गाह्रो हुँदो रहेछ। सम्पादकले अरूलाई लेख्दासम्म अब आनन्द आउँछ, राम्रै खोजियो भन्ने हुन्छ, सम्पादकलाई पऱ्यो भने चाहिँ फेरि त्यत्तिकै दुख्छ, यो त त्यस्तो चिज हो। अब फेरि त्यो आजभोलि चाहिँ हात हातको मिडियाले यति ठोकिदिन्छ कि फेसबुकमा लेखिदिन्छ, अर्कोमा लेखिदिन्छ, तथा नाम लेखिसकेपछि त्यसपछि लेख्छ र यो होल सर्कलमा गएर ब्यालेन्स हुँदो रहेछ। फेरि एउटाले अर्कोलाई ब्यालेन्स, अर्कोले अर्को, अर्कोले अर्कोलाई ब्यालेन्स र होल सोसाइटी ब्यालेन्स हो र एउटा सीमाभन्दा बाहिर जान सकिँदैन। त्यसैले के लेख्यो अन्ततः के हुन्छ भने ब्यालेन्स न्युजमा आउँछ अन्तमा। यो अर्थ मेरो चाहिँ यहाँ सबै अब फेरि चाहिँ यो वरिष्ठतम अब यस क्षेत्रकै विज्ञहरूको अगाडि मैले बसेर फेरि यो चाहिँ पत्रकारिता धेरै कुरो गर्न पनि मिलेन। यस अर्थमा यहाँ चाहिँ जिल्लामै क्रियाशील साथीहरूले पनि धेरै मेहनत गर्नुभएको छ। मैले यति नै राखेँ।